ओके, थ्योरम नम्बर 4। यो चाहिँ अब सर्कलको भयो। यसमा के भनेको छ भने the angle subtend by the diameter circle is right angle. अब यो डायमिटर भयो भने यसरी यहाँ एङ्गल बनेको यो चाहिँ कति हुन्छ, 90 डिग्री हुन्छ भनेर प्रुभ गर भनेको छ। एबिसीलाई ओ भनिदिउँ सेन्टर, अनि यहाँबाट लाइन त हामीलाई प्रुभ के गर्नु छ, AB into BC is equal to 0, 90 degree मतलब पर्पेन्डिकुलर कन्डिसन प्रुभ गर्नुपर्ने छ है त। अब मैले एबी इन्टु बिसी लेख्दा पनि भयो, या अब मैले बिए इन्टु बिसी लेख्दा पनि भयो है त। एबी इन्टु सिबी, सरी यो सिबी। अब माथि गयो भने दुई साइडबाटै माथि जाने, तल आयो भने दुई साइडबाटै तल आउने है त यो भेक्टर रिप्रेजेन्टेसनमा। ओके, त्यसो भए हामी यो ट्रायङ्गल लिउँ, अब यसलाई मानौँ है त। सो ट्रायङ्गल एबिओ, एउटा लाइन तान्ने, यो भाग यो भाग यो भाग सबै इक्वल हुन्छ, रेडियस हो। सो एबिओमा के हुन्छ, हामीलाई एबी चाहिएको छ, एबी is equal to भयो भने AO OB, AO plus OB. र ट्रायङ्गल बिओसीमा सिबी चाहिएको छ भनेपछि CB is equal to CB भएपछि सिओओबी, सिओ प्लस ओबी। अब इक्वेसनमा हाल्ने, इक्वेसन वानमा हाल्ने, एबी भनेको AO plus OB, AB dot CB is equal to CO plus OB. अब यहाँ हेर्ने एओ र सिओ छ है त, यो एओ ओसी हुनुपर्छ है त, एउटै डिरेक्सनमा बनाउने या सिओ ओए बनाउने। सो एओलाई एओ नै राख्यो भने सिओलाई के बनाउनु पर्यो, एओ भनेपछि ओसी हुनु पर्यो, मतलब सिओलाई ओसी बनाउँदा माइनस ओसी भयो प्लस ओबी, र ओसी भनेको एओ हो किन, ओसी भनेकै एओ हो, किनकि एउटै बनायो नि त डिरेक्सन। अब ए स्क्वायर, अब के भयो, A square minus B square भयो। फेरि हाम्रो के हो, ओबी र ओए पनि इक्वल छ, ओबी र ओए पनि इक्वल छ भने काटिएर के भयो, 0 भयो, मतलब पर्पेन्डिकुलर केस प्रुभ भयो है त।